नेपाल ट्रक यातायात व्यवसायी महासंघले जेनजी आन्दोलनका क्रममा व्यवसायीहरू थप समस्यामा परेको भन्दै सम्बन्धित निकायसँग तत्काल सहजीकरण गर्न माग गरेको छ। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयको पहलमा बसेको उच्च स्तरीय यातायात व्यवस्था समितिको बैठकमा महासंघले आफ्ना माग प्रस्तुत गरेको हो। महासंघका महासचिव राजेन्द्र विक्रम बानियाका अनुसार आन्दोलनका क्रममा मुलुकभरका विभिन्न प्रहरी कार्यालय र यातायात सम्बन्धी संरचनामा आगलागी हुँदा ठूलो क्षति भएको छ। ट्राफिक प्रहरीले कारबाहीका लागि नियन्त्रणमा लिएका सवारी साधनका बिलबुक, रोड पर्मिट र जाँचपास लगायतका कागजात जलेर नष्ट भएको र त्यसले व्यवसाय थप समस्यामा परेको भन्दै कागजात नष्ट भएर पीडित बनेका व्यवसायीलाई तुरुन्त वैकल्पिक व्यवस्था मिलाउन पनि महासंघले माग गरेको छ। यता प्रदर्शनकै क्रममा यातायात व्यवस्था विभागकै संरचना, इलेक्ट्रोनिक उपकरण, छपाई मेसिन र सर्भरमा क्षति पुग्दा सूचना प्रविधि प्रणाली ठप्प बनेको विभागले जनाएको छ। यसले गर्दा सवारी चालक अनुमति पत्र, लाइसेन्स वितरण र विद्युतीय सवारी दर्ता सेवा अवरुद्ध भएको विभागले स्पष्ट गरेको छ। यस्तै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले चाडपर्वको समयमा सार्वजनिक यातायात सञ्चालन गर्न सहज वातावरण बनाउनु पर्ने बताउनु भएको छ। मंगलबार यातायात विभागमा आयोजित कार्यक्रममा बोल्दै उहाँले सबैले जलेको ठाउँबाटै सेवा दिनुपर्ने भन्दै सबैले सार्वजनिक यातायात क्षेत्रमा ध्यान दिनुपर्ने बताउनु भएको हो।
सम्माननीय प्रधानमन्त्रीको कार्यालयलाई, गृहमन्त्रीज्यूलाई र मान्य यातायात मन्त्री र सबै अर्थमन्त्री, सबै जति पनि मन्त्री परिषदलाई हामी अनुरोध गर्न चाहन्छु, जलेकै ठाउँबाट पनि हामीलाई अहिले सेवा दिनुपर्छ। जनता अब त्यता लाग्नु हुन्छ, जनताको ध्यान अब यो चाडबाड र सार्वजनिक यातायात क्षेत्रमै फोकस हुन्छ। त्यसकारणले यसलाई गाडी आउने सहज वातावरण एउटा त्यो मुखले भन्न हुँदैन। सडक विभागको कार्य कता गर्छ गइहाल्नु पर्यो, तल मुलिनदेखि त्यो खाल्डाखुल्डी पुर्न गइहाल्नु पर्यो। डाउनडेकमा स्ट्यान्ड बाई चाहिँ दुई तिन चार ठाउँमा चाहिँ 8-10 वटा हेभी इक्विपमेन्टहरू राख्नु पर्यो। हामीले जे भन्नु त्यो गर्नुहोस् न तपाईँहरू, हामीले अनुभवको आधारले सिकाउँछौँ त तपाईँहरूको। अनि तपाईँहरूको विधि नियम कानुनका त्यो किताब चलानी नम्बर अनि यता दर्ता गर्दा गर्दा उता अघि गोली लागिसकेको हुन्छ, अघि गाडी पल्टिसकेको हुन्छ, अघि मान्छे जुलुस गरिसकेको हुन्छ, अघि यात्रु चाहिँ उफ्रेको हुन्छ। यस कारणले अनुरोध गर्न चाहन्छु, हामी संयमित छौँ, हामी जिम्मेवार छौँ, हामी सबै पर्वलाई विषम परिस्थितिमा पनि पार लागेका छौँ, यसपटक पनि पार लाग्छौँ। तर अलिकति अप्ठ्यारो छ र सम्पूर्ण यात्रु महानुभावहरू अहिले नै खाली छ, गाडीहरू खाली छ, अहिले जानुपर्छ।
उहाँले चाडपर्वको समयमा सार्वजनिक यातायातका टिकट काट्न गाह्रो हुने भन्दै अहिले घर जान मिल्नेहरू गइहाल्न अनुरोध गर्नुभयो। व्यवसायलाई अनावश्यक दुःख कष्ट नदिई साथै प्रदेशका यातायात व्यवस्था कार्यालय र ट्राफिक प्रहरीलाई आवश्यक सहजीकरण गर्न महासंघले जोड दिएको छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।